हेलो गाइज, आज हामीहरू लोसार पर्व मनाउन स्थान 4 नम्बर जीतपुर कपिलवस्तुमा हाम्रो तमु हिउल छोजघी गुरुङ राष्ट्रिय परिषद बनगाई एकाइ कार्य समिति कपिलवस्तु हामी भेला भएको छौँ। अब केही छिनपछि हाम्रो रैली हुँदैछ। रैली भइसकेपछि हाम्रो शुभकामना मन्तव्य हुनेछ र नाचगानको कार्यक्रम हुनेछ। ल हाम्रो आज 4 नम्बर कपिलवस्तुमा केन्द्रीय उपमहासचिव हाम्रो मिलन तमुजीमा मुख्य अतिथि हुनुहुन्छ। लगाइ आज हामी यता मिलन सरसित साथमा छौँ है। लगाइ हाम्रो आज रैली हुँदैछ। रैलीमा हाम्रो कपिलवस्तुवासी सम्पूर्ण परिवार, तमु परिवार लोसार पर्वको रैलीको लागि आज सम्पूर्ण भेला भइएको छ। ल हेर्नुहोस् गाइज, तमु लोसार 2082 शुभकामना आदान प्रदान तथा सहभोज कार्यक्रम। तमु लोसार 2082, ह्याप्पी लोसार 2082, पुस 15 विदाई सप्री लो आगमाम त लो शुभकामना। आजको हाम्रो प्रमुख अतिथि श्री मिलन तमुज्यू। आज हाम्रो तमु हिउल छोजघी राष्ट्रिय परिषद जिल्ला कपिलवस्तुका अध्यक्ष श्री लेम गुरुङको अध्यक्षतामा आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय उपसचिव श्री मिलन गुरुङज्यूसित हाम्रो कार्यक्रम हुँदैछ। आज हाम्रो मिलन गुरुङज्यूसित हाम्रो एकसाथ कार्यक्रम कस्तो हुनेछ अन्तिमसम्म हेर्दै जानुहोला। हाम्रो यो पडेरिया इकाइ। Hello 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 सम्पूर्ण hello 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 hello. हाम्रो अब बनगाई इकाइ, बनगाई इकाइ, हाम्रो बनगाई इकाइ, बनगाई इकाइ। अब हाम्रो मतिपुर डाँडा इकाइ। ल ल ल ल ह्याप्पी लोसार, तिमी बनगाईको मान्छे। हेलो हेलो हेलो, ल सम्पूर्णमा नमस्कार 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 छ्याजालो। ल अब आयो हाम्रो मतिपुर डाँडा। ल नमस्ते, सन्चै छ दिदी? नमस्ते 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 नमस्ते। ल हाम्रो दाई। ल गाइस, आज हाम्रो तमु लोसार पर्व मनाउन हामी सम्पूर्ण कपिलवस्तु गुरुङवासी उपस्थित भएको छौँ। आफआफ्नो इकाइबाट आफआफ्नो प्रस्तुति र कार्यक्रम हुँदैछ। ल गाइज, यहाँ हाम्रो कपिलवस्तुमा उपस्थित हुन नसके पनि देश विदेशमा रहनु भएर हामीलाई हेर्दै हुनुहुन्छ भने यही तमु लोसार पर्व मनाइएछ भनिदिनु होला। यही छ हाम्रो शुभकामना। हाम्रो तमुहरूको विशाल र्याली हुँदैछ, ल हेर्नुहोस्। हेलो हेलो, ल नानी आयो। ओहो नमस्ते नमस्ते। आजको हाम्रो कार्यक्रम 4 नम्बर जीतपुर चोकदेखि होराइजन चोक, होराइजन चोकदेखि वापस फेरि हाम्रो सिद्धार्थ रङ्गशालामा गएर हाम्रो प्रोग्राम हुँदैछ। ल हेर्नुहोस् गाइज, अब हाम्रो प्रोग्राम शुभकामना आदान प्रदान प्लस नाचगानको प्रोग्राम हुनेछ।
होइन।
यहाँबाट यस्तो सट्टै खिच्न त।
शैक्षिक विभेद अन्त्य गर। शैक्षिक विभेद अन्त्य गर। 2609 तमु लोसार सफल पारौँ। 2609 तमु लोसार सफल पारौँ। तमु हिउल सोच्दी जिन्दाबाद। तमु हिउल सोच्दी जिन्दाबाद। संसारभरका तमु एक हौँ। संसारभरका तमु एक हौँ।
ल ल, चलो चलो, गाना चलो। ल ल, धुमधडका गाना चलो।
तमु हिउल सोच्दी जिन्दाबाद। तमु हिउल सोच्दी जिन्दाबाद। तमु हिउल सोच्दी जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। संसारभरका तमु एक हौँ।
ल ल, चलो चलो, गाना चलो। ल ल, धुमधडका गाना चलो। अब गाइज, हामीहरू जहाँ हाम्रो कार्यक्रम समापन हुँदैछ, समापन हुने कार्यक्रम हुने ग्राउन्डमा जाँदैछौँ। अब ग्राउन्डमा गइसकेपछि हाम्रो फेरि शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रम रहनेछ। गाइज, हाम्रो आजको प्रोग्राम हुने ठाउँ ल हेर्नुहोस्।
यो ताउमै त्यहाँ चार ताउ के पोल परि कति कोलाई कति राकोलाई विशेष गरेर हाम्रो अतिथि क्या क्रथेवा मिथोबा जम्मालाई न चु उपस्थित तवै बे आमे, आङा आमे सम्पूर्ण जम्मालाई न चु घोरालो खावा, भोरिलो यावा, खैलारे न आछो, आयावा छो, रुरी पिपे आतरके, बेसी तिया मै तराबले क्योंलाई जम्मालाई न आशिमाला शुभकामना। बेसी त म धेरै बोल्दैन, बोल्न पनि सक्दैन, कान पनि सुन्दैन।
आउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। साथै धेरै कुराहरू बुवाले अहिलेभन्दा पहिलेदेखि नै हामीलाई सिकाउनु भएको छ। गुरुङहरूको संस्कृति यो हो, गुरुङहरूको संस्कार यो हो, गुरुङको भाषा, वेशभूषा आफूले यसको जगेर्ना गर्नुपर्छ भन्ने कुराहरू हामीले धेरै पहिलेदेखि प्रत्येक वर्ष यसै गरी मन्तव्यको शुभकामना मन्तव्यमा पनि भनिरहेका छौँ र गरि
तिमीहरूको छैन? तिमीहरूको छैन? छैन तिमीहरूको?
र विभिन्न धर्म संस्कृति, विभिन्न हाम्रा चाहिँ मूल्य मान्यता बोकेको एउटा फुलबारी जस्तै हामी नेपालीहरू आफैमा हामी एउटा गौरवपूर्ण चाहिँ नेपालीमा हुनुमा चाहिँ गर्व गर्छौँ। वास्तवमा हाम्रा थुप्रै हाम्रा पहिचान, हाम्रा संस्कृति, हाम्रा भेषभूषा, हाम्रा रीतिरिवाज, परम्परालाई चाहिँ मध्यनजर गर्दै प्रत्येक वर्ष यहाँहरूले मनाइरहनुभएको छ।
विभिन्न इकाइबाट पाल्नुहुने इकाइका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र आजको यो 2609 तमु लोसारलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त जिल्लाभरि रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म तमु युला छोदगी गुरुङ राष्ट्रिय परिषद कपिलवस्तुको तर्फबाट न्यानो अभिवादन तथा छ्याज्यालो टक्राउन चाहन्छु।
4 नम्बरको त कोही छैन नाच्ने। आफू डान्सर भएर त नाच्दैन नजान्ने। 4 नम्बर र डाँडाको भएन। नास्ता खाने कार्यक्रम हुँदैछ।
आज यो कार्यक्रम यस जिल्लामा हामीले मनाइरहँदा जिल्लाका विभिन्न जिल्लाका विभिन्न ठाउँहरू र केन्द्रमा, केन्द्रीय ठाउँ र विभिन्न देशहरूमा निकै नै हर्ष उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका अवस्था हो।
मोबाइल। हल्ला होइन है, हल्ला खाँदै गर्नु है, हल्ला नगर्नु।
आज हामीहरू हिजोको विगतलाई भन्दा आज केही फरक, केही सङ्ख्यामा हामी उपस्थित भएका छौँ। यसमा मलाई गर्व लागेको छ। यसको प्रयास अहिलेको कार्य समितिले जुन गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फोटो खिच्न भन्नु त उहाँलाई। आउनु, आउनु। ल गाइज, आज हामीहरू भोलिको तयारी गर्दैछ रात रातमा। ल हेर्नुहोस् हाम्रो तयारी कस्तो हुँदैछ। कटिङ चल्दैछ हजुर। ल गाइज, हाम्रो भोलिको लागि सामान अनलोडिङ हुँदैछ। ल हेर्नुहोस्।
हजुर, सामान यहाँ सिँढीमा छ सबै है। यहीँ के, यहीँ सिँढीमा। यहीँ सिँढीमा के?
ल यसरी गाडीमा लिएर आइएछ, भाइको गाडीमा दुईटा बोका, एउटा पाडा काटिसक्यो। ल हाम्रो भान्जा राजाहरू नि लाग्नु भएको छ। ल हेर्नुहोस्, अब हाम्रो भोलिको पुरा काटमारको तयारी हुँदैछ। यो बाख्रा आइटम अलग छ बोकाको। यो पनि ल हेर्नुहोस् दुईटा बोका। ल हेर्नुहोस्, यो 40,000को पाडा।
ल गाइज, हाम्रो चेलीबेटीहरू दिदीबहिनीहरू आज लोसारको रैली गरेर आएर फेरि अब बिदाई र welcome कार्यक्रम छ, त्यसको लागि हाम्रो केक काट्ने कार्यक्रम हुँदैछ। ल हेर्नुहोस् गाइज, हाम्रो बनगाई गुरुङ समाज।
रोक्नु रोक्नु।
आज हाम्रो यो जाने लो र आउने लोको बर्थडे केक 12 बजे रमणीय कार्यक्रम हुँदैछ हाम्रो बनगाई गुरुङ समाजको।
यतिको त बर्थडेमा नि ल्याइएको थिएन बिना स्वाद नभए।
यसले भोलि रम खाना दिन्छु, गोली दिन्छु।
दाइ,
उता फर्के,
यता हेर त।
I love you Gurung समाज।
यता फर्के।